स्कुलमा गुरुले सुनाउनु भएको एउटा प्रसङ्गबाट म आफ्नो कुरा सुरु गर्न चाहन्छु। संस्कृत पढाउने गुरुले के सुनाउनु भएको थियो भने उहिले उहिले संस्कृतकै जमाना र ठुल्ठुला शास्त्रका विषयमा पण्डितहरूको बिचमा चाहिँ शास्त्रार्थ चाहिँ हुने गर्थ्यो अरे। र एकचोटि के विषयमा शास्त्रार्थ भएछ भने यो रावण कि रावण, त्यो न हो कि अण हो भन्ने विषयमा शास्त्रार्थ भयो। दिन बित्यो, हप्ता बित्यो, महिनौ बित्यो, टुङ्गिँदै टुङ्गिँदैन। अनि त्यो शास्त्रार्थ सुन्नमा चाहिँ म जस्तै त्यो अलि त्योभन्दा अलि बाहिरको मान्छे, अलि अनपढ मान्छे, त्यो विषयको ज्ञाता नभएको मान्छे, संस्कृत साहित्य व्याकरण नजानेको मान्छे पनि उपस्थित रहेछ। त्यो बडो दिक्क भएर चाहिँ उसले भनेछ, के भनेछ अरे भने, जब मेरो कुरा सुनाऊ, तिमीहरू शास्त्रार्थ टुङ्गेन म भन्छु भनेछ। सबैले भने यो मूर्खले के भन्ने हो। उसले के भनेछ अरे भने यो रावण पनि होइन, रावण पनि होइन, यो रावण हो भनेछ। कसरी किन भयो भने रावणका तीन दाजुभाइ थिए, एउटाको नाम कुम्भकर्ण, त्यसको बिचमा भ छ, अर्को विभीषण, त्यसको पनि बिचमा भ छ, भने रावणको पनि रावण हुनुपर्छ भन्थ्यो अरे। मैले प्रश्न कहाँ जोड्न खोजेको भने यहाँहरूले अत्यन्तै तथ्याङ्कहरूसहित एउटा स्पेसियो टेम्पोरल स्ट्याटिस्टिक्ससहित विषयवस्तु राख्नु भएको छ। त्यसमा मेरो खासै टिप्पणी छैन। समस्या के छन्, 12वटा समस्या 12वटा समाधान भनेर उहाँले राख्नु भएको छ। अब हामीले वर्षौँदेखि यो वैदेशिक लगानी आदि कुराहरू गरिराखेका छौँ, तर खासै प्रगति चाहिँ भएको चाहिँ छैन। दुई दुईचोटि हाम्रो लगानी सम्मेलनहरू भए र अहिले पनि भइरहेको छ र त्यो उही ढाँचामा भइरहेको म देख्छु। राजदूतहरूलाई बोलाएर हाम्रा मन्त्रीहरूले तपाईँ देशका लगानीकर्ता व्यवसायी पुँजीपतिहरूलाई पठाइदिनु पर्यो भनेर हारगुहार चाहिँ गर्नुभएको छ। र मलाई चाहिँ के लाग्छ भने यहाँले जुन कुराहरू राख्नुभयो, टिप्पणी गर्नुभयो, त्यसमा मेरो मूलतः सहमति नै छ, किनकि आएकै छैन। नआएको विषयलाई किन आएन भन्ने पनि हामीले गरेका छौँ, कसरी आउनुपर्छ नि हामीले मोटामोटी भनेका पनि छौँ। सरले भने विषय त्यो आएको छ। मैले चाहिँ अलिकति कहाँ भन्न खोजेको भने म अलि यो राजनीति अर्थशास्त्रमा थोरै रुचि राख्ने, मेरो कुनै औपचारिक अध्ययन होइन। त्यसरी हेर्दाखेरि अलिक समष्टिगत विषयलाई नै हेर्नुपर्ने हो कि हामी नेपालमा किन आइरहेको छैन, हामी भनिरहेका छौँ, राम्रो उद्देश्यले भनेका छौँ, फेरि विद्वानहरूले भनिराख्नु भएको छ, राजनीतिक नेताहरूले पनि भनिराख्नु भएको छ, त्यति हुँदा पनि किन आइरहेको छैन, कहाँ चुकेका छौँ हामी, यसो मूल कारण भित्री अन्तर्य के हो भन्नेतिर अलि बहस गर्नुपर्ने हो कि जस्तो मलाई लागेर दुई तिनवटा विषयमा हामीले सायद छलफल गर्दा उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको। सरहरूको कुरामा सहमतिसहित मैले थप कुरा म भन्दैछु। पहिलो कुरो त यो वैचारिक रूपमा हामी नेपालीहरू साह्रै नाइभ भएर हो कि हामी पढ्न त हामी सबैले राम्रो विश्वविद्यालयमा पढेर आएका छौँ, किताब उयो जाँगहरू पढे पनि, तर हामीले एउटा कुरो के बिर्सिएका छौँ, कुनै पनि चिज त यसलाई सापेक्षतामा हेर्नु पर्यो। हामी नेपाल अहिले कुन चरणमा छ? जुन विकसित देशहरू छन्, अमेरिका युरोप पहिले भए, रुस चिन र पूर्वी एसिया पछाडि अहिले भइरहेछ, अहिले दक्षिण एसिया भारतै आइरहेछ। त्यसको दाँजोमा पनि हामी नेपालले किन आफ्नो अर्थतन्त्र रूपान्तरण गर्न सकेका छैनौँ? अहिले पनि 60% जनसङ्ख्या त निर्वाहमै कृषिमा आश्रित छ त। पछिल्लो कृषि जनगणनाले त्यही भनिरहेको छ र त्यही कृषिमा चाहिँ रोजगारी नपाएको चाहिँ 50 लाख युवा चाहिँ विदेश गइरहेका छन् र अलि मध्यम खालका मानिसहरू जो साना उद्यम व्यवसायहरू गर्थे ती पनि वाक्क आजित भएर चाहिँ फेरि विदेशतिर पलायन भइरहेछ भने यसको कारण चाहिँ के भन्नेतिर अहिले हामीले सोध्नु पऱ्यो पहिले, नत्र आइदेऊ आइदेऊ आउनुहोस् भने कोही आउँदैन। हामी सबैलाई थाहा छ लगानी आउनेको नाफालाई आउने हो, कुनै परोपकारलाई आउने होइन। म यहाँ आएर गरिदिउँ यो पशुपतिनाथको देश, बुद्धको देश, धर्मकर्म हुन्छ भनेर एलन मस्क अथवा अदानी मानिहरू उहाँ आउनुहुन्न। मलाई कति नाफा यहाँ मैले लगानी गर्दा अन्तभन्दा भारत अहिले त ठुलो बजार त भारतमै छ, अफ्रिकातिर छ बजार छ, पहिले चिनमा थियो होइन, अब भियतनामतिर भयो, त्यता पनि सेचुरेट हुँदै गइसकेपछि अहिले सबभन्दा ठुलो बजार भारत र अफ्रिकै भइरहेछ भने त्यसको तुलना नेपालमा पाउने के उनीहरू? त्यसैले उनीहरू आउने नाफालाई हो, हामीलाई माया गरेर कुनै परोपकारी धेरैले आउने होइन भन्ने कुरो सायद हामीले पहिले बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ।
हो। त्यसो हेर्नको निम्ति हामीसँग उनीहरूलाई आकर्षित गर्ने नाफा दिने कुरा के के छ त्यो हेर्नु पर्यो। र पहिलो कुरो चाहिँ उनीहरूलाई नाफा दिनको निम्ति हामीले बोलाउने हो कि हाम्रो आवश्यकता फेरि के हो? हाम्रो आवश्यकता र उसको चाहना मिल्नु पऱ्यो नि, तब न व्यवसाय व्यापार न हो यो त। त्यसरी हेर्दा मेरो बुझाइ चाहिँ एउटा लेमेनको बुझाइ चाहिँ मेरो चाहिँ के हो भने हामी अहिले पनि भर्खर एउटा कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्र भर्खर रूपान्तरणै हुँदैछ। लामो प्रोसेस, राजनीतिक क्रान्तिले समय ढिलो लामो समय लियो र जुन हाम्रो जटिल भूराजनीति आदि कारण थियो त्यसले गर्दाखेरि हामीले रूपान्तरण जुन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो प्रति व्यक्ति जिडिपीको हेर्नुहुन्छ भने विश्वको औसतभन्दा 10 गुणा हाम्रो तल छ। वृद्धि नै हेर्नुहुन्छ भने गत 60 वर्षमा एक वर्ष पनि डबल डिजिट ग्रोथ छैन। अब हामी सबै जो सरकारमा आउँछ उहाँले भन्नुहुन्छ मेरो पालामा गजब भएको थियो, अर्काले बिगारिदियो भन्नुहुन्छ। यो कसको पालामा 10% ग्रोथै भएको छैन कहिले पनि, त्यो किन भएको छैन? त्यतापट्टि हामी जाँदैनौँ भने यसको त आन्तरिक कारण छैन। त्यसैले वैचारिक पहिले त बुझाइमा नै यो हाम्रो पठता चाहिँ आउनु पर्यो। देश कसरी विकसित हुन्छ हामी कहाँनिर परेका छौँ किन हो भन्ने विषयमा हाम्रो एकरूपता छैन। र म चाहिँ एकदम फन्डामेन्टलिस्ट आइडियाहरू देख्छु मैले। म त भन्छु एउटा मार्केट फन्डामेन्टलिजम, अर्को स्टेट फन्डामेन्टलिजम। बजार छोडिदिए सब ठिक हुन्छ, एक थरी साथीले लागेको छ यो नियन्त्रण गरेर बिग्रियो खुलै छोडिदिउँ न, त्यसले ह्वात्ती भइहाल्छ, अलिकति भएको थियो केही समय, त्यसलाई सँगै छोडिदिए हुन्छ भने एक थरी लागेको छ। अर्को त्यो पुँजीवादी बाटोबाट यो हुँदैन, हामीले चाहिएको समाजवाद र साम्यवाद अहिले चाहिएको हो, त्यसले सबै नियन्त्रण गरेर हुन्छ भन्ने अर्को थरी फन्डामेन्टलिजम एकापट्टि छ। त्यसैले यी दुईवटा अतिवाद, दुईवटा फन्डामेन्टलिजम म भन्न चाहन्छु। यो चिन्तन रहेसम्म र लगानी भनेको चाहिँ मुनाफाको निम्ति आउने हो र उसले मुनाफा लिएर जाँदा हामीले के प्राप्त गर्छौँ र हाम्रो के हुन्छ भन्ने कुरो दुवै पक्षको लाभलाई नहेरेसम्म हामीले जतिसै चिच्याएर कराए, जतिसरी लगानी सम्मेलन गरे पनि फरक आउँदैन भन्ने मेरो बुझाइ। त्यसैले पहिलो वैचारिक रूपमा एउटा प्रष्टता हुनु पर्यो भन्ने मेरो बुझाइ हो। र यो लगानी भनेको त मुख्यतः हामीले त पुँजी र प्रविधिकै लगानी भनेका छौँ। हामी त पोर्टफोलियो भनौँ अथवा डाइरेक्ट इन्भेस्टमेन्ट भनौँ अथवा प्रविधिकै रूपमा जे रूपमा हामीले भनौँ भनेको मुख्य त पुँजी नै हो, प्रविधि नै यो प्रकारको चाहिँ डेड लेबर र यो प्रकारको नै हो, त्यो पुँजीकृत नै हो। त्यसो हो भनेदेखि हाम्रो जस्तो चाहिँ भर्खरै औद्योगिकरण हुन लागेको उसमा चाहिँ आवश्यक छ, त्यो हामी सबैले बुझ्ने कुरा हो। त्यसको निम्ति हामी सबैले बुझेको कुरा हो। यहाँहरूको अगाडि मैले भन्ने कुरा आएन। पुँजी, श्रम र बजार यी तिनवटा पक्षको सम्मिलनले नै वस्तु उत्पादन, वितरण र उपभोग भएर अर्थतन्त्र, आधुनिक अर्थतन्त्र, औद्योगिक अर्थतन्त्र, पुँजीवादी अर्थतन्त्र र चलायमान हुने विषय चाहिँ हो। त्यसले त्यसमा हामीले पुँजी त हामीले कुरा गरेका छौँ, तर सँगसँगै त्यहाँ जोडिने कुरो भनेको त श्रम र बजार पनि त हो। त्यसलाई गर्नुको निम्ति हामीसँग चाहिँ त्यत्रो श्रम छ कि छैन। जस्तै चिनमा किन गए भने त्यहाँ त यो प्रकारको मध्यम वर्गको शिक्षा स्वास्थ्य त जतिसुकै गाली गरे पनि माओको पालना बर्बाद हो भने त्यो लाग्दैन, त्यो बढी चाहिँ पछि आएर उनीहरूले बढाइ चढाइ गरे। तर शिक्षा स्वास्थ्यको पहुँच जसरी उसले बनाएको थिए त्यसले गर्दा त्यो एब्सोल्युट पोभर्टीबाट चाहिँ बिस्तारै त्यहाँ मासु जुन उठिरहेको थियो, एउटा लेबर चाहिँ सब्सटेन्सियल ठुलो उसमा चाहिँ थियो त्यो चाहिँ अरू देशको चाहिँ युरोप र अमेरिकाको लेबरभन्दा त्यो चाहिँ अलिक सस्तो पनि थियो, अलिकति अनुशासित पनि थियो। त्यो एउटा त्यो आकर्षण थियो भने अर्को चिन आफै त्यत्रो ठुलो बजार थियो र त्यसैले त्यो कारणले गर्दा पो पुँजी आएको थियो त। फेरि चाहिँ त्यहाँको सरकारले पनि आफ्नो चाहिँ नियन्त्रणसहित बजार र उसको दुइटैको सन्तुलन ढङ्गले नीति ल्याएको थियो भने अहिले त्यो एउटा सेचुरेसनमा पुगिसकेपछि चिनबाट किन भियतनाम हुँदै भारत र उतातिर फर्किएको त्यो पुँजी भने अब किन त्यो पनि श्रम त महँगो हुँदै गयो त्यहाँनिर, त्यसले नाफा त घटा, आखिर त त्यो बजारको नियम त त्यही नै हुन्छ। त्यसैले अब बढी चाहिँ श्रम चाहिँ तुलनात्मक रूपले चाहिँ दक्ष र सस्तो श्रम त यता भारत र चाहिँ अफ्रिकातिर बढी पाइन्छ भने हामी कहाँ के छ त भनेर हेर्नुहुन्छ भने हाम्रो उनीहरूको निम्ति जुन यहाँ मस्क र अरूको कुरा हेरेर तिनलाई त यो त हात्तीमा जिरो जस्तो हो भने हामी कहाँको त्यो एक त हाम्रो श्रम त्यो छँदा पनि छैन, देखिरहेको छौँ अहिले पनि 70% हाम्रो लेबर चाहिँ अनस्किल लेबर चाहिँ बाहिर गइरहेको छ भने जुन स्किल र आधुनिक प्रविधि र उसमा प्राप्त हुनुपर्ने जुन हो त्यो छैन। शिक्षा नै अब यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूको अगाडि अन्यथा नपरोस्, अब हाम्रै चाहिँ 10+2 भएको विद्यार्थी यहाँ पढ्नु छोडी बाहिर गइरहेको छ भने हाम्रो केले आकर्षित छ भने श्रमले, त्यो प्रविधिले, लेबरको कस्टको सब हिसाबले आकर्षणले बाहिरी पुँजी आउने आधार हाम्रो छैन। एउटा भएको आकार पनि सानो छ। दोस्रो बजारको कुरा भयो।
बजार के हामी ठुलो बजार छ, किन त उसले जे उत्पादन गर्छ जे चाहिँ गर्छ त्यो त कि त यहाँको आन्तरिक बजारले बेच्नु पर्यो कि त छेउछाउको बजारले बेच्नु पर्यो। अब आन्तरिक बजार त त्यो ठुलो स्केलको उत्पादनको निम्ति ती ठुला चाहिँ लगानीकर्ताको निम्ति त छैन भने अर्को हाम्रो ठुलो बजार भनेको त भारत र चिन हो, त्यो चाहिँ ठुलो बजार हो, विश्वकै सबभन्दा ठुलो बजार हो त्यो भने त्यहाँ के त्यो अहिले सम्भावना छ? जुन खालको चाहिँ जटिल एउटा भूराजनीतिक भुमरीमा हामी फसिरहेका छौँ, एउटाले गरेर अरूले खुट्टा अड्काइन्छ, अर्कोले अर्को गर्छ। फेरि मुख्य रूपमा अब हामीले यो सबैले भनिरहेका छौँ, तर यो त अर्थ राजनीतिक सम्बन्धबारे हामी ध्यान दिइरहेका छैनौँ, खालि भौगोलिक राष्ट्रियता सीमाका कुरा त हामी गर्छौँ। तर सुगौली सन्धि यताको जुन खुला भारतसँग खुला सिमाना हो, 50 को सन्धि लगायतका जुन प्रावधानहरू हुन्, त्यो कारणले गर्दा हाम्रो अर्थतन्त्र डिपेन्डेन्ट नै छ त। भारतीय अर्थतन्त्र डिपेन्डेन्ट, यो त यथार्थ हो नि। उहाँमाथि कुनै आरोप होइन, उहाँहरूलाई मात्रै होइन, हाम्रो समेत हामीले चाहिँ त्यो दोषको भागी त हामी पनि त हुनु पर्यो भने त्यसलाई तपाईँले सच्याउनु भएन भने अनि हाम्रो बजार कहाँ छ भने म त भन्छु हाम्रो बजार भनेको त भारतीय पुँजीको चाहिँ क्याप्टिभ मार्केट हो यो। किन यो त सुगौली सन्धि यताको घटनाक्रमले देखाउँछ नि। त्यो त्यति बेलासम्म जुन हाम्रो क्राफ्ट ह्यान्ड र कटेज इन्डस्ट्रीहरू जुन थियो क्रमशः त्यो मऱ्यो र फ्याक्ट्री चाहिँ प्रडक्टसँग तुलना प्रतिस्पर्धा गर्न मर्दै गएको थियो, त्यो त मरेको मरै भयो। पछि अलिअलि दोस्रो विश्वयुद्ध जति हाम्रा केही उद्योग धन्दा थिए ती पनि प्रतिस्पर्धा गर्न नसकेर गएका हुन्, अहिलेका पनि भएकै त्यही हो भने त्यसको निम्ति हामीले संरक्षण खोइ कि त भारतसँगको चाहिँ हामीले ऊ हुनु पऱ्यो, भ्यालु चेनसँग जोडिएर यहाँ वस्तु उत्पादन गर्ने र भारतीयकै पुँजी अथवा बाहिरको पुँजी ल्याएर भारतको बजारसँग चाहिँ पेक गरेर चाहिँ गर्नु पऱ्यो कि। त्यसो गर्नको निम्ति पनि हाम्रो त्यो हैसियत र त्यो वातावरण बनेको छैन र भारतकैसँग पनि हामीले सम्बन्ध त्यसरी बनाउन सकिरहेका छैनौँ। हामी पाखुरा सुर्किएर चाहिँ बजार छौँ अनि उसले पनि निमोठ दिन्छ हामीलाई पटक पटक। यो त हामी शीतयुद्ध त भइरहेको हामी देखिरहेका छौँ नि, आर्थिक क्षेत्रको शीतयुद्ध निरन्तर भइरहेको छ भने त्यसको हल गर्ने त छैन भनेपछि हामीले त्यो ठुलो बजार जसको बजारको सेपमा हामी छौँ त्योसँग चाहिँ खुकुलिएर र उसको पुँजी र प्रविधि ल्याएर यहाँ वस्तु उत्पादन गरेर उता बेच्ने, वस्तु र सेवा बेच्ने कि त त्यस्तो तरिका अप्नाउनु पर्यो। त्यसो भएपछि त्यो बजारको लोभले बाहिरको पुँजी आएर चाहिँ लगानी गर्छ, त्यो पनि हामी यता गर्न नसक्ने। अब उतापट्टि चिनसम्मको जहाँसम्म कुरा छ त्यहाँ सीमित हामीले सबैले बुझेकै छौँ। राम्रो मित्र हो, उसले पुँजीको त बढी त छ, तर उसले के बुझेको छ भने अब यो चाहिँ भारतकै जोडिएको जुन अर्थतन्त्र छ अब उसँग चाहिँ बढी आएर बढी लाभ लिन सकिन्न भन्ने उसले चाहिँ बुझेको छ। केही सेक्टरमा अलिअलि गर्न खोज्छ, अब त्यो पनि नभएको त हामीले देखिहाल्यौँ। यो एयरपोर्टकै गति देखिसकियो, एयरपोर्ट गरेर हामीले ऋणै ल्यायो लिन त अब त्यो के हो भने यताबाट यसो आँखा झिम्काइदिने बित्तिकै एयरपोर्ट चाहिँ चल्नु छोड्यो। अब जलविद्युतको जहाँसम्म कुरा छ अब त्यो पनि देखिहाल्नुभयो। अब लगानी चाहिँ फलानु उताको लगानी भए हुन्छ, उताको हुन्न भनिसकेपछि अब त उयो सेटेलाइटले भनेपछि हाम्रा मित्रहरूले सेटेलाइट लाने कुरा भएन, अनि उतापट्टि भएर इन्डियातिर लानु पऱ्यो, बङ्गलादेश लानु पऱ्यो, जाने त्यतैबाट हो भने त्यसमा पनि तपाईँ देखिराख्नु भएको छ। भने त हामी यो प्रकारको बनाना रिपब्लिक जस्तो क्या नि, एउटै कम्युनिटीमा साथीहरू बडो हौसिने भयो, मलाई त बडो शङ्का लागिरहेको थियो, 10,000 चाहिँ बिजुली दिने भयो अब उत्पाद भयो भनेर, तर भयो के त अब अलिकति चाहिँ रड्कने बित्तिकै त्यो त रोकियो त। भने यो हिसाबले उता चिनको पनि ठुलो बजारतिर चाहिँ एक्सेस हामीलाई छैन, हुनेवाला छैन। त्यसैले यो कुरालाई हामीले नसच्याएसम्म, बजारको पनि राम्रो चाहिँ व्यवस्था चाहिँ नगरेसम्म, खास गरी भारत र चिनको चाहिँ सकिन्छ दुवैको भ्यालु चेनसँग जोड्ने ढङ्गले हामी जाने, यहाँ वस्तु उत्पादन गर्ने, केही चिनपट्टि निर्यात गर्ने, केही भारत निर्यात गर्ने, यसरी चाहिँ जान सक्नु पर्यो। त्यो हाम्रो बलबुतामा छैन, उनीहरू आफै एउटा नयाँ शीतयुद्धतिर गइरहेको स्थिति छ भने कि त एक्लै एक्लै भ्यालु चेनसँग केही सेक्टरमा चाहिँ इन्डियासँग, केहीसँग चाइनासँग गरौँ भन्नको निम्ति त्यो खालको केही समय त लिन्छ, एउटा कुटनीतिक कौशल र एउटा प्रक्रिया एउटा गुज्रनुपर्छ। त्यसले त्यो पनि अहिले तत्काल चाहिँ छैन। त्यो नसुधार नगरेसम्म आइदिनुहोस् आइदिनुहोस् बाबा भनेर ठुलो लगानी आउनेवाला छैन, मैले भन्नु खोजेको विषय यो। र तेस्रो पाटो चाहिँ के हो भने त्यसको निम्ति फेरि आन्तरिक बजारको कुरा पनि हाम्रो भए त होइन, 3 करोड जनसङ्ख्या भनेको पनि सानो त होइन, हामी सानो सानो भन्छौँ, भारत र चिनको तुलना पो सानो हो त, तर हामी एउटा मध्यम स्तरको चाहिँ हो हाम्रो जनसङ्ख्या, जनसाङ्ख्यिक हिसाबले पनि हामी चाहिँ त्यो 40-50 भित्र विश्वका देशहरूमध्ये हामी पर्छौँ भने अब हाम्रो बजार तपाईँ हेर्नुहुन्छ भने अब त्यस्तो गरिबीका यत्र पकेटहरू छन्, विविध हिमाल पहाड तराई मधेसको र जातीय क्षेत्रीय लैङ्गिक जुन खालको चाहिँ विविधता छ र मुख्यतः कृषिमा आश्रित जनसङ्ख्या छ, त्यसलाई चाहिँ त्यो एब्सोल्युट एक प्रकारको एब्सोल्युट पोभर्टी नै हो।
यो घट्दै गएको त भनिन्छ, तर चाहिँ ग्लोबल लेभलले तपाईँ हेर्नुहुन्छ भने हाम्रो होल कन्ट्री नै त्यो एब्सोल्युट पोभर्टीमै छ। र यो प्रकारको अहिले पनि अर्थतन्त्रले के भन्ने भन्दै हुनुहुन्छ साथीले कसले, म भन्छु यो त स्ट्याग्नेसन, हिस्टोरिकली स्ट्याग्नेटेड इकोनोमी हो हाम्रो, स्ट्याग्नेटेड एन्ड डिपेन्डेन्ट भन्छु मैले। ल्याटिन अमेरिकाको चाहिँ डिपेन्डेन्सी स्ट्याग्नेटेड होइन, ग्रोथ डिपेन्डेन्सी विथ ग्रोथ हो। हाम्रो त डिपेन्डेन्सी विदाउट ग्रोथ हो हाम्रो त हिस्टोरिकली भन्नुहुन्छ भने। आन्तरिक रूपमा स्ट्याग्नेटेड भएर बसेको छ, तर आधारभूत कुरामा चाहिँ उता चाहिँ भारतप्रति डिपेन्डेन्ट भएको छ हाम्रो। भने यस्तो अर्थ जुन छ यसलाई तपाईँले नभत्काएसम्म, यसलाई चाहिँ परिवर्तन नगरेसम्म देशभित्रको पनि हाम्रो बजार चाहिँ बन्दैन। त्यसको निम्ति इस्ट एसियन मोडेल जुन भनिन्छ त्यसमा कृषिमै सुधार हो। कृषि क्षेत्रको सुधारले नै चाहे पहिले जापान भन्नुहोस्, पछि कोरिया र चाहिँ चिनहरू भन्नुहोस् र यता थाइल्यान्ड लगायतका देशहरू भन्नुहोस्, त्यो कृषिमा सुधार गरेर नै उनीहरूले आफ्नो चाहिँ उत्पादक शक्तिको विकास गरे, बजार सिर्जना गरे, अनि त्यसपछि अर्को चरणमा चाहिँ बल्ल औद्योगिकरण भएर चाहिँ औद्योगिक चाहिँ आएको हो त्यहाँ। भने हामीले त्यो चाहिँ गर्दै गर्दैनौँ। खोइ भूमि सुधारको कुरा हामी गर्दै गर्दैनौँ। पहिले त क्रान्तिकारी भूमि सुधार जस्तो जसले बढी भयो अहिले सकिन्न भनेर वैज्ञानिक भूमि सुधार राखियो, अलिकति त्यसलाई पँधेलो बनाएर चाहिँ संविधानमा वैज्ञानिक भूमि सुधार भनेर लेखियो, त्यो पनि हरायो। म बुझ्यो जान्छु कहिलेकाहीँ साथीहरू, अहिले मसँग उहाँहरू टाढिनु पनि त्यो कारण पोहोर चाहिँ यो बन्यो, संयुक्त सरकार बन्यो, एउटा थियो नि एक महिना त सबै भएको थियो, म बहुत खुसी थिएँ, बहुत एक्टिभ भएको थिएँ म त्यति बेला। मैले त्यति बेलै पनि यो कुरा भनेको छु मैले त्यहाँ, यो सबै काङ्ग्रेस, एमाले, माओवादी सबै एक ठाउँमा भएको बेला छ, ल हामीलाई बनाऊ, यो एउटा चाहिँ परराष्ट्र नीति सम्बन्धी नीति बनाऊ र अरू चाहिँ मुख्यतः यो आर्थिक चाहिँ एउटा नीति बनाऊ र यो वैज्ञानिक भूमि सुधारको जुन कुरा छ यसलाई चाहिँ टुङ्गो गरौँ। मैले यिनै कुरा त्यहाँ राखेँ, कसैले पनि चासो राख्नु भएन, त्यसपछि नै उहाँले जानुभयो। मैले भन्नु खोजेको के भने तेस्रो कुरा आन्तरिक रूपमा हामीले चाहिँ केही फन्डामेन्टल सुधार नगरेसम्म हाम्रो आन्तरिक बजार उत्पादक शक्ति बन्दैन र शिक्षा र स्वास्थ्य क्षेत्रका सुधारहरू नगरेसम्म दक्ष जनशक्ति बन्दैन। त्यो नबनेसम्म हाम्रो चाहिँ देशको चाहिँ आन्तरिक रूपमा पनि आकर्षक गन्तव्य बन्दैन। मैले चाहिँ यो कुरा चाहिँ अलिकति भन्नु मैले चाहेको। अब त्यसो भने के गर्ने त, अब हामी केही नै हुन्न, यो पनि हुन्न भनेर बस्ने त भन्नु हुँदैन। म फेरि के भन्न चाहन्छु भने म आफूले पनि म प्रधानमन्त्री भएकै बेलामा पनि विपा सम्झौता गरिने गरेकै हो। आफ्नै साथीहरूको कालो झन्डा चाहिँ हेरे पनि हो, मेरो देखाइरहेको छु यहाँ साथीहरू, मेरै साथीहरू कालो झन्डा मलाई आफैले देखाउनु भएको छ, आफ्नै साथीहरूले त मैले बेहोरे पनि हो, किनकि मेरो ब्रह्मले भनिरहेको थियो अब जमाना बदलिसकेको छ, त्यस कारणले ल्याउनु पर्छ लगानी भनेर गर्न खोजेकै हो। अब त्यो चाहिँ कालो झन्डा लेखाएर रोकियो, यत्रो वर्ष त भएको पनि छैन। त्यसैले र यो चाहिँ लगानी बोर्डको जुन अवधारणा हो त्यो पनि मैले ल्याए हो। म अर्थमन्त्री छँदाखेरि मेरो बजेटमा त्यो पहिले पर्यो र बिचमा सरकार गएपछि त्यो अलिकति त्यो लगानी बोर्डको ऐन चाहिँ बडो निम्छरो खालको चाहिँ बिचमा बन्यो। पछि म फेरि प्रधानमन्त्री भएपछि संसद थिएन, उहाँले सोध्नुभयो कोही अहिले कसले सोध्दै हुनुहुन्थ्यो तपाईँ पालामा भयो भएन भनेर, मेरो पालामा त संसदै थिएन कि संसद नभएको र बजेटै ल्याउनु नपाएको हुनाले कानुन बनाउनु त पाइएन। फेरि पनि त्यो लगानी बोर्डको गठनको सुरुवात मैले त्यति बेला गरेँ हो। र अहिले चाहिँ मैले अहिले कहाँ अर्को चौथो कुरा मैले भन्नु खोजेको विषय चाहिँ के छ भने हामीले हाम्रो विकास नीतिको स्पष्ट परिभाषा गरौँ र पहिले आन्तरिक रूपमा बजार सिर्जना गरौँ र खास खास सेक्टरहरूमा अनि क्रमशः ल्याउँ। एकैचोटि ठुलो आऊ भनेर यो चाहिँ हल्ला खल्ला गरेर अब यो चाहिँ सोकेसिङ अब के के शब्द प्रयोग गर्नुहुन्छ उहाँहरू, जतिसुकै त्यो गरे पनि आउने, म कति करोड खर्च गर्नुहुन्छ त्यो करोड बरु एउटा के उद्योग धन्दा के खुल्थ्यो होला, आउने खाने बाहेक केही पनि हुँदैन। त्यसोको सट्टा हामीले केही आन्तरिक रूपमा केही सुधारहरू हामीले चाहिँ गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ हो। त्यसको निम्ति पहिले हाम्रो विकासको बाटो के हुने भन्ने विषय नै अहिले अझ स्पष्टता चाहियो, एकरूपता चाहियो। एउटा मोडर्निस्ट बाटो, आधुनिकतावादी बाटो, ठुलो मात्रामा चाहिँ औद्योगिकरण गर्ने, ठुलो चाहिँ सहरीकरण गर्ने र ठुलो स्केलमा चाहिँ उत्पादन गर्ने र चाहिँ बाह्य चाहिँ अर्थतन्त्रसँग जोडिने र कम्पेरिटिभ एडभान्टेजको सिद्धान्त अनुसार चाहिँ अब लाभ हुने केही कुरा हामीले उत्पादन गर्ने, अरू नभने उताबाट आयात गर्ने, यस्तो भन्ने जुन एउटा मोडेल हो कि त छिटो विकास हुन्छ त्यो मोडेलबाट हो। अब त्यो पनि गर्नु त पर्ने हो। नेपाल मैले पनि सुरुमा अलिकति त्यसको बिचबिचको लिउँ भन्न खोजेकै हो, त्यो लगानी सम्झौता आदिबाट मैले गर्नु खोजेको त्यो थियो। त्यसको चाहिँ शर्त के थियो भने यसको निम्ति भारतसँग सम्बन्ध सुध्रिन्छ, इपिजी मार्फत त्यो खुला सिमाना लगायतको चाहिँ नियमन चाहिँ अलिकति गरिन्छ र चिनसँग पनि फेरि यो चाहिँ हामीले जो स्पेसल इकोनोमिक जोन भनेर कुरा गरेको थियौँ, मेरै पालामा मैले यहाँको पाँच खाल र पश्चिमका दुईवटा चाहिँ चिनको निम्ति र यता चाहिँ भारतमा चाहिँ तिनवटा चाहिँ भैरवा, र हाम्रो वीरगञ्ज र चाहिँ इपिजी बनाएर निर्यात उतापट्टि यसरी गरौँ भन्न खोजेको थियो, तर त्यसको निम्ति मिलाउन सक्नु पर्थ्यो, त्यो सकिएन। त्यसैले एउटा त मोडर्निस्ट बाटो, आधुनिकतावादी, ठुलो स्केलको ठुलो पुँजी ल्याउने, ठुलो प्रविधि ल्याउने, ठुलो मात्रामा उत्पादन गर्ने र जाने बाटो एउटा। अब त्यसको निम्ति चाहिँ शर्त के हो भने यो भूराजनीतिक सन्तुलन नमिलाएसम्म त्यो सम्भव हुँदैन। अब अलिकति हामीले चाहिँ यसो ब्यालेन्स गर्नलाई अमेरिकासँग पनि एमसी आदि भन्यो, मैले नि त्यो अहिले पैरवी गर्दा सबैले डलर खायो भनेर गराएँ। अब त्यो डलर भए यस्तो दुःख किन हुन्थ्यो? तर मैले त अझै पनि सन्तुलन मिलाउन भारत र चिनकै हो, यो मुख्य भारत हो, दोस्रो चिन हो, तैपनि तेस्रो पनि भयो भने फाइदा हुन्छ भन्ने अर्थमा भन्न खोजेको हो। अब त्यो अलिअलि आउँछ, त्यो ठुलो मात्रामा आउँदैन, उनीहरूको सामरिक हो। त्यसैले मुख्य रूपमा मैले भन्न खोजेको के हो भने यो चाहिँ सन्तुलन, भूराजनीतिक सन्तुलन मिलाउने दिशातिर नगएसम्म हामीले पुरै आधुनिकतावादी बाटोबाट जान सकिँदैन। त्यसै भएको हुनाले मैले अहिले पछिल्लो चाहिँ प्रस्तावित गर्न खोजेको विषय चाहिँ अलिक बिचको चाहिँ अलिकति बाटो, केही त हामीले तीव्र वृद्धि नगरी हुँदैन। यो चाहिँ यो निर्वाहमुखी कृषिमा आर्थिक अर्थतन्त्र छ, त्यसलाई त भत्काउनै पर्छ र त्यसलाई औद्योगिकरण दिशातिर लानै पर्छ। त्यसको निम्ति तीव्र वृद्धि पनि गर्नुपर्छ। कमसेकम केही दशक, मतलब 2 दशक 2 अङ्कको आर्थिक वृद्धि दर लक्ष्यमा राखेर त्यसले चाहिँ जुन पुँजीको चाहिँ माग गर्छ, यो साथीहरूलाई पनि थाहा छ, मैले सामान्य बुझेको थम्ब रुल अनुसार चाहिँ जिडिपीको कमसेकम 40% जति हामीले विकास खर्च चाहिँ गर्नुपर्छ 2 अङ्कको निम्ति। त्यो भनेको त हाम्रो 50 खर्बको जुन जिडिपी छ, कहिले 20 खर्ब जति, अब त्यसको पनि केही हामीले जुन अहिले गरिरहेका छौँ, मलाई लाग्छ 8-10 खर्ब हामीलाई चाहिँ पुग्दैन। त्यसैले त्यो डबल डिजिट ग्रोथमै हामी जाने हो भने कमसेकम 8-10 खर्ब प्रति वर्ष हामीले विकास खर्च गर्नुपर्छ हामीले। अब त्यो कहाँ अब 1 खर्ब त पुगिरहेको छैन, अब 10 खर्ब कहाँबाट गर्नुहुन्छ तपाईँले? त्यसैले त्यो एउटा ध्यान दिने विषय छ, तर त्यसको सँगसँगै त्यो मात्रै पूर्ण हुँदैन, त्यसो मात्रै पूर्ण हुँदैन। र चाहिँ हामीले अर्को बिचको चाहिँ के अरे साना र मध्यम व्यवसायहरूमा पनि हामीले चाहिँ जोड चाहिँ गर्ने र जुन हाम्रो परम्परागत प्रकारको एउटा कृषिमा पनि हावापानीको बायोडाइभर्सिटीको जुन विविधता छ त्यसलाई ध्यानमा दिँदै कृषिका केही प्रडक्टहरू हाई भ्यालु प्रडक्टहरूमा स्पेसलाइज गर्ने, आन्तरिक रूपमा कमसेकम हामीले फुड सेक्युरिटी होइन, आन्तरिक खपतको निम्ति जुन यत्रो आयात हामीले गरिरहेका छौँ त्यसलाई चाहिँ यो आयात चाहिँ प्रतिस्थापन गर्ने ढङ्गले अब अगाडि त्यसरी जाने, पर्यटन लगायतका हाम्रो जुन क्षेत्र छन्, जलविद्युत ऊर्जा, हरित ऊर्जा लगायतका विषय छ, यसमा केन्द्रित हुँदै हामी आफू चाहिँ फुड सेक्युरिटी र एनर्जी सेक्युरिटीमा चाहिँ हामी चाहिँ आत्मनिर्भर चाहिँ बन्ने, यसलाई ध्यान दिएर हाम्रो आफ्नो पुँजीले कति पुग्छ, बाहिर पुँजी कति ल्याउनुपर्छ, त्यो भनेको चाहिँ के हो भनेदेखि यो एक्सपोर्ट प्रमोसनको एउटा आधुनिकतावाद त्यो सँगसँगै त्यो अलिक बढी चाहिँ सुरुको फेजमा चाहिँ सायद हामीले इम्पोर्ट सब्सटिट्युसन खालको चाहिँ तरिका चाहिँ अपनाएर आन्तरिक पुँजी र प्रविधि परिचालन गर्ने र पूरकको रूपमा चाहिँ बाहिरबाट चाहिँ साना मझौला प्रकारका चाहिँ लगानीहरू चाहिँ फेरि ल्याउने, सायद यो बाटो, यस्तो बिचको बाटो चाहिँ नेपालको निम्ति व्यवहारिक सम्भव हुन्छ कि। अब त्यसको निम्ति पनि के हुन्छ भनेदेखि बाहिरकै पुँजी धेरै परबाट चाहिँ आउँदैन जस्तो मलाई लाग्छ। यो भनेको फेरि पनि हाम्रो यो प्याटर्न हेर्नु हो भने बढी भारतकै आइरहेको छ र चाहिँ चिनको आएको भने हाइड्रो पावर आदिमा आएछ, त्यसलाई चाहिँ अलिकति यहाँ ध्यान दिएर सुधार गर्ने र यो मिडल इस्टपट्टि चाहिँ उनीहरूले चाहिँ यो कृषिजन्य आदि वस्तुहरूको चाहिँ जुन माग छ यसलाई ध्यान दिएर चाहिँ हामीले तिनको लगानी ल्याएर त्यहाँ निर्यात गर्ने हुनसक्छ र आदि चाहिँ यो अपनायौँ भने मैले भने यो हाम्रो विकासको मोडलकै विषयमा चाहिँ म भन्छु यसलाई क्रिटिकल मोडर्निस्ट भन्न खोजेको हो। मैले चाहिँ एउटा चाहिँ आलोचनात्मक आधुनिकतावादी तरिकाले ठुलो र सानाको चाहिँ संयोजनको चाहिँ एउटा बाटो चाहिँ हामीले अपनाएर र इम्पोर्ट सब्सटिट्युसन र एक्सपोर्ट प्रमोसनको पनि ठिक सन्तुलन मिलाएर मूलत सुरुको फेजमा इम्पोर्ट सब्सटिट्युसनमा जोड गर्ने अनि पछि चाहिँ एक्सपोर्ट प्रमोसन पनि ध्यान दिने आदि गऱ्यौँ भने चाहिँ त्यसको निम्ति हामीले चाहिँ आफ्नो पुँजी र श्रमलाई ध्यान परिचालन चाहिँ गर्ने, तर नपुग जुन पुँजी छ त्यसको निम्ति चाहिँ बाहिरबाट चाहिँ हामीले चाहिँ ल्याउने यस्तो तरिका चाहिँ हुनसक्छ कि भन्ने मलाई एउटा चाहिँ लागेको चाहिँ हो। अब म अन्त्यतिर आउँदा म अब के यहाँहरूसँग निवेदन गर्न चाहिरहेको छु भने विज्ञ साथीहरूसँग अब जो हाम्रो छिटै लगानी सम्मेलन पनि हुँदैछ, त्यसको निम्ति केही सुधार चाहिँ हामीले गर्नुपर्छ। यो छरपष्ट ढङ्गले जो आएछ बढी हामीले अहिले आएको जुन बाह्य जुन लगानी छ त्यो पेय पदार्थ कोका कोला र चाहिँ उसले चाहिँ के हाम्रो प्रायोरिटी नै त्यो होइन वास्तवमा, फ्यान्टा र त्यो होइन पेप्सी कोला र चाहिँ कोका कोला त्यो हाम्रो विषय नै थिएन।
र अर्को हामीले युनिलिभरहरू ल्याएर जुन कन्ज्युमर गुड्सहरू हामीले उत्पादन गऱ्यौँ, हाम्रो यहीँ मजासँग टुथपेस्टहरू एभरेस्ट के के भनेर हामीले आफ्नै चाहिँ गरिरहेका थियौँ। अब त्यो पनि त्यो हामीले किन त्यो हाम्रो प्राथमिकता कुरै थिएन। त्योभन्दा नि हास्यास्पद त चुरोट, त्यही जनकपुर चुरोट कारखाना, त्यसैले बरु हामीलाई चाहिँ भयो गतिलो चिज त त्यो होइन। अब तै पनि खाने मान्छेले आफ्नै देशको खाएर मरे हुन्थ्यो, त्यो पनि बाहिरको चाहिँ पुँजी ल्याएर ऋणसँग बोकेर ऋण पनि बोक्नु छ, ज्यान पनि गुमाउनु छ, सुर्यो टोबाको चाहिँ गरेर भने यस्तो खालको हामीले चाहिँ विदेशी लगानी जुन गरिरहेको छौँ यसलाई चाहिँ सुधार गरौँ भने कमी यति सुधार त गरौँ न। त्यसैले हामीले क्यापिटल गुड्समा, इन्टरमिडिएट गुड्समा यस्ता विषयको लगानीहरू गर्ने अथवा चाहिँ बाहिर हामीले चाहिने चिजहरू पनि जो इम्पोर्ट सब्सटिट्युसन हुने हो त्यसमा बरु लगानी ल्याउने र यस्तो तरिकाले जाउँ र यी नचाहिने विषयहरूमा चाहिँ जुन अहिले भइरहेको छ यसमा चाहिँ सुधार गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। यिनै शब्दसहित जुन यो साथीहरूले यो भेटघाटको अवसर दिनुभयो, मैले असाध्यै अफेन खालको छरपष्ट खालको आफ्नो कुराहरू राखेँ, यसलाई अन्यथा मान्नु हुने छैन र मैले यहाँहरूबाट जे सुन्ने अवसर पाएँ, लाभान्वित भएँ, यसको निम्ति यहाँलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ चाहिँ म यहीँ अन्त्य गर्छु। धन्यवाद।